हुनुहुन्छ होला है, उहाँहरूलाई यहाँ हामी अब यो विशेष समर्थन कार्यक्रम गराउन लागिरहेछौँ। र यस्तै प्रकारले कम्जेरबाट, गोकवान कम्जेरबाट श्री प्रेम सुब्बा, श्री शिवन राई, श्री सन्त कुमार कुलुङ राई, श्री प्रतीक राई, श्री पवन राई, श्री विश्वास राई, श्री महेश राई, श्री सुम्पेल छेत्री, श्री कुलबहादुर चामलिङ र उहाँहरूलाई आज यस पार्टी कार्यालयमा समर्पण गर्ने कार्यक्रम भइरहेकोले गर्दा विशेष म सर्वप्रथम हाम्रो लुङचोक्रोबाट श्री प्रकाश छेत्री उहाँलाई अगाडि आइदिने म अनुरोध टक्राउँदछु।
सुमन।
र विशेष तपाईँलाई जानकारी गरौँ, बाहुलीबाट स्वागत झन्डा प्रदान गरिदिन
कन्टिन्यू नाम बोलाउनुहोस् है।
र श्री सन्तोष छेत्री उहाँलाई पनि अगाडि आइदिने म अनुरोध टक्राउँदछु। यसरी नै श्री हरि छेत्री उहाँ पनि अगाडि आइदिने म अनुरोध टक्राउँदछु। म अनुरोध टक्राउँदछु। सन्तोष भाइ अगाडि आइदिनु। यसरी नै श्री देवबहादुर छेत्री उहाँलाई श्री गङ्गा प्रधानको बाहुलीबाट खदा लाउँदै झन्डा प्रदान गरिने अनुरोध टक्राउँदछु। यसरी नै श्री राजेन्द्र लक्सम उहाँलाई पनि अगाडि आइदिने म अनुरोध टक्राउँदछु।
यहाँ हो देवबहादुर।
र उहाँलाई पनि श्री गङ्गा प्रधानज्यूको बाहुलीबाट झन्डा प्रदान गरिदिने अनुरोध टक्राउँछु। यस्तै प्रकारले श्री महेश्वरी सुब्बा यस्तै प्रकारले श्री शेखर सुब्बा उहाँलाई पनि अगाडि आइदिने म अनुरोध खदा अनि झन्डा प्रदान गरिदिने अनुरोध गर्दछु। यसरी नै श्रीमती शान्ति छेत्री, श्रीमती शान्ति छेत्री उहाँलाई पनि रद्र चाम्लिङद्वारा झन्डा प्रदान गरिदिने अनुरोध टक्राउँदछु। यसरी नै टेकबहादुर छेत्री अनुरोध टक्राउँदछु। यस्तै प्रकारले नर्मा छेत्री उहाँलाई पनि अगाडि आइदिने म उहाँलाई सुमन ज्यूबाट झन्डा प्रदान गरिदिने अनुरोध टक्राउँदै र यसरी रोयल सुब्बा, श्री प्रेम सुब्बा कम्जेरबाट उहाँलाई अगाडि आइदिने, उहाँलाई श्री विनय सुब्बाको बाहुलीबाट खदा अनि झन्डा प्रदान गरिदिने। यस्तै प्रकारले शिवन राई, यसरी नै शिवन राई, श्री शिवन राईलाई युथ प्रेसिडेन्ट श्री को बाहुलीबाट खदा अनि झन्डा प्रदान गर्ने अनुरोध टक्राउँदछु। यस्तै प्रकारले सन्त कुमार राई कुलुङ उहाँलाई पनि अगाडि, यसरी उहाँलाई श्री केबु तामाङद्वारा झन्डा खदा अनि झन्डा प्रदान गरिदिने अनुरोध टक्राउँदै यसरी प्रतीक राई, श्री प्रतीक राई उहाँलाई पनि झन्डा अनि खदा प्रदान गर्दै यसरी नै पवन राई उहाँलाई पनि अगाडि आइदिने अनुरोध टक्राउँदै झन्डा खदा अनि झन्डा प्रदान गरिदिने अनुरोध टक्राउँदै यसरी विश्वास राई उहाँलाई पनि अगाडि आइदिने म अनुरोध, विश्वास राई र उहाँलाई खदा अनि झन्डा प्रदान गरिदिनु हुन्छ भनी म श्री नवराज राईलाई अनुरोध टक्राउँदछु। यसरी महेश राई उहाँलाई पनि अगाडि आइदिने म अनुरोध टक्राउँदछु।
यो अध्यक्ष बाहुलीबाट झन्डा अनि झन्डा प्रदान भइरहेको। यसरी नै सुम्पेल छेत्री बाहुलीबाट झन्डा अनि प्रदान भइरहेको। कुलबहादुर र विशेष आज जुन प्रकारले पार्टी अफिसमा आएर है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापाको हातलाई दरिलो बनाउनु अनि हम हैसी दिएर अघि बढ्नु तपाईँहरू जुन प्रकारले आउनुभयो, तपाईँहरू सम्पूर्णलाई पुल बिजनबारी गोक समष्टिको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन जनाउँदै र यसै विषयले लिएर म दुई शब्द राखिदिनुहोस् भनी म श्री
तान्त्रिक मोर्चामा आयौँ र किन हामी आज सामेल भएर गाउँ डल्लै आयौँ भन्दा चाहिँ आजको दिन हामीले बहुत धोका पायौँ र हामीले 4 वर्षसम्म साथ दिएर बस्यौँ बीजेपीलाई। तर बीजेपीबाट हामी किन गाउँ डल्लै एरिया आयौँ भन्दा चाहिँ हामीलाई बहुत कुरोमा झुट बोलेर ढाँटेर हामीलाई कतिवटा स्किम दिन्छु भनेर भुल्लाएर लाटा सिधालाई, त्यो कारणले गर्दा हामीले यत्रो बेरसम्म हामीले पर्ख्यौँ। त्यो पर्खिँदा पनि हामीलाई केही उस नहुँदा चाहिँ हामीले विनय भाइकोमा गएर विनय भाइलाई नै सघाउने, साथ दिने कस्तो पाराले हुन्छ यो, हामीले तपाईँको पार्टीलाई साथ दिने, अनित थापाको पार्टीलाई साथ दिने भनेर स्वयं म घरमा गएर भाइसँग बात गर्दा लु ठिकै छ नि त भन्दा हामी सबै एकजुट भएर गाउँको गयौँ र हामी अब साथमा साथ काखमा काख दिनेछौँ, बोलेर मात्रै होइन हामी खटेर गर्नेछौँ भन्दै सबैजना पार्टीका अब जति पनि ठुला बडाहरू छन् उहाँहरूलाई नमस्ते गर्दै मेरो आजको छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद।
श्रीमान अनित थापाज्यूको नयाँ सोच नयाँ विचारलाई मन पराएर र उहाँको सिद्धान्तलाई मन पराएर र हाम्रो श्रीमान हाम्रो साथी भनौँ विनय सुब्बाज्यूको नेतृत्वलाई सिरोपर गर्दै आज हामी गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छौँ। धन्यवाद।
सर्वप्रथम गरियो नि है। यो कार्यक्रम सम्बन्धी तपाईँ एकजना टाउके हुनुहुन्छ, समष्टिको सब पदभार तपाईँसँगै छ नि, जानकारी गराइदिनुहोस् न।
र विशेष विगत हाम्रो यो समष्टिको दुःखद घटना पश्चात है, आदरणीय सभासद महोदयको निधन पश्चात हामीले सङ्गठनलाई केही हदसम्म, केही दिनसम्म स्थगित राखेका थियौँ है। तर अब सङ्गठनलाई फेरि अगाडि बढाएर लैजानै पर्छ भन्ने हुन्छ। त्यसोसले म साथै सम्पूर्ण टिमलाई जिम्मेवारी आए पश्चात अब उसो चाहिँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने सोच लिएर अगाडि काम गरिरहेको छौँ। र यसोसले आदरणीय अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको सोच र कार्यशैलीलाई मन पराएर र हामी सम्पूर्ण समष्टि नेतृत्वको कार्यशैलीलाई मन पराएर हामी समष्टिभरि जति पनि हामी आजभन्दा अगाडि हामीबाट विपक्षमा रहेको थिए ती सम्पूर्ण नै हामीसँग जोडिएर काम गर्नेछ र उहाँहरूले हामीलाई समर्थन जनाइरहेको छ। र यो एउटा म के भन्न चाहन्छु भने सुरुवात मात्रै हो र आगामी दिनमा धेरैभन्दा धेरै हामीसँग जोडिनेछ र सम्पूर्ण जति पनि विपक्षमा रहेको छ सबै सबै नै हामीसँग सम्पर्कमा छ। र आगामी दिनमा हामी समष्टिमा सायदै निल त नभनौँ है, सायदै हामी एकदमै बहुमतमा नै हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रहनेछौँ र हुनेछौँ र आगामी भोट बृहत मतले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विजय बनाएर देखाउनेछौँ भन्ने यहाँहरूलाई विशेष जानकारी गराउनु।
आजको समर्थन कार्यक्रम भयो नि, कतिजनाले कुन जग्गाबाट समर्थन गराउनु भयो?
आजको समर्थन कार्यक्रममा नयाँ नोर ग्रामबाट 12-13 घर थियो र गोकवानबाट 11 घर, र उहाँहरू सुरुवात मात्रै हो, मैले भन्दैछु उहाँहरू सुरुवात मात्रै हो। आगामी दिनमा हामीसँग थुप्रै अन्य पार्टीकोहरू जनसम्पर्क हामीसँग सम्पर्कमा छ र उहाँहरूले आगामी दिनमा थुप्रै जनसमर्थन गराउनेछौँ भन्ने यहाँहरूलाई विशेष जानकारी गराउँछु।
तपाईँ सर्वप्रथम आज समष्टिको टाउके भएर आज मिडियामा बोल्नुहुँदैछ नि है, क्षेत्रवासीलाई के भन्न चाहनुहुन्छ?
क्षेत्रवासीलाई त हेर्नुहोस्, हामी प्र्याक्टिकल पोलिटिक्समा छौँ, हामी कसैलाई आश्वासन दिँदैनौँ, हामी नहुने कुरा गर्छौँ पनि भन्दैनौँ, तर हुने कुरा चाहिँ गरेरै छाड्छौँ। र अध्यक्ष महोदयको जुन चाहिँ कार्यशैली छ, उहाँले नै भन्नुहुन्छ कि हामी जनतालाई झुटो आश्वासन नदिउँ र नहुने कुरालाई गर्छौँ पनि भन्दैनौँ, तर हुने कुरालाई गर्दैनौँ पनि भन्दैनौँ। जुन कार्य हामी सक्षम छौँ, हाम्रो विशेष समष्टिमा बाटोघाटोको प्रब्लम छ, कम्युनिटी हलको प्रब्लम छ है, र थुप्रै थुप्रै यस्ता मसिना थुप्रै प्रब्लमहरू छ। त्यो हामी आगामी दिनमा एकदमै जनता समक्ष नै जनतालाई नै सोधेर के के गर्नुपर्छ, जहाँ जेको आवश्यकता छ हामी त्यो पूर्ण गर्नेछौँ। र अध्यक्ष महोदयको जुन चाहिँ सोच छ, उहाँको कार्यशैली छ, यो पनि उहाँको निर्देशले नै हाम्रो क्षेत्रमा थुप्रैवटा कार्यहरू पनि भइरहेको छ र आगामी दिनमा जहाँ जहाँ जे भएको छैन हामी त्यसलाई पनि पूर्ण गर्नेछौँ। र जो डेभलपमेन्ट हुँदैछ त्यसको त वर्णन नगरौँ, तपाईँहरूलाई म आगामी दिनमा भन्दैछु, विगतमा पनि भने, एउटा भिजुअल बनाएर नै म कतिसम्म चाहिँ हामीले गरेको छौँ यस समष्टिमा तपाईँहरूलाई देखाउनेछौँ।
एउटा समष्टिको टाउकेको मृत्युपछि है आज समष्टिको जनताहरूमा एउटा नैराश्य पनि छ है, जुन चाहिँ सभासदले सोचेको कार्यलाई नयाँ सभासदले या नयाँ पदभारले सम्हाल्न सक्छ कि भन्ने एउटा जनतामा आकाङ्क्षा पनि त्यो नैराश्य रहिरहेको छ नि, के भन्न चाहनुहुन्छ?
होइन, म जति पनि हाम्रो समष्टिमा छ हाम्रो मित्रहरू, साथीहरू, दाजुहरू, चेलीहरू, र म विशेष के भन्न चाहन्छु भने विगत हाम्रो अध्यक्ष अथवा सभासद महोदयले जो जसलाई पनि जे जे आश्वासन अथवा वचन दिनुभएको छ म त्यसलाई सिरोपर गरेर नै अगाडि लानेछु र कसैलाई पनि निराशा हुने दिने छुइनँ। जहाँ जे उहाँहरूले वचन दिनुभएको छ म उहाँहरूलाई अवश्य पनि पूर्ण गर्ने सोच राखेको छु र गर्ने छु पनि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्णलाई यसपालिको भोट क्यान्डलको चिन्हमा दिएर बिजनबारीमा पुल बिजनबारी गोक समष्टिलाई पूर्ण बहुमतले विजय गराइदिनुहुन्छ भन्ने विशेष मेरो समष्टिको जनतालाई आह्वान गर्न चाहन्छु। धन्यवाद।